रविका कानून व्यवसायीहरूको 5 तर्क, रविलाई मुद्दा नचल्ने प्रशस्त आधार छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका तर्फबाट बहस सकिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका अभियुक्तहरूलाई थुनामा राखेर मुद्दाको बाँकी कारबाही अघि बढाउने कि थुना बाहिर बसेर मुद्दाको प्रतिवाद गर्न दिने भनेर कास्की जिल्ला अदालतमा बहस चलिरहेको छ। रविका पक्षबाट वकालत गर्ने कानून व्यवसायीले थुनामा राख्नुपर्ने कुनै आधार नरहेको तर्क प्रस्तुत गरेका छन्। तर्क नम्बर 1, रवि सहकारी सम्बद्ध होइनन्। रवि लामिछानेका कानून व्यवसायीहरूले न्यायाधीश नितिज राईको इजलासमा लामिछाने सहकारीसँग कुनै साइनो नभएका व्यक्ति भएकाले सहकारी ठगी मुद्दा नचल्ने तर्क पेश गरेका छन्। उहाँ सहकारीको सञ्चालक पनि होइन, सदस्य पनि होइन, न त बचतकर्ता नै हुनुहुन्छ न त ऋणी, सहकारीका कर्मचारी पनि होइन। सहकारी ऐनले नै नचिन्ने व्यक्ति विरुद्ध कसरी सहकारी मुद्दा चल्न सक्छ? रविका कानून व्यवसायीको तर्क रहेको छ। सहकारी मुद्दा नचल्ने भएपछि त्यहाँ संगठित कसुर पनि नहुने र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि नचल्ने रविका कानून व्यवसायीहरूको जिकिर रहेको छ। तर्क नम्बर 2, एकपक्षीय प्रमाणले मान्यता पाउँदैन। कानून व्यवसायका अनुसार रवि लामिछाने सूर्यदर्शन सहकारीबाट ऋण लिएको भनी 3 प्रमाण प्रस्तुत गरिएको छ। रजिस्ट्रार कापी, गोसारा भौसर र डिजिटल रेकर्ड। यी तीनवटै प्रमाण एकपक्षीय रूपमा बनाउन मिल्ने प्रमाण हुन्। रविका कानून व्यवसायीहरूको तर्क रहेको छ। ऋण भनेको लेनदेन हो, लिने र दिने दुवै पक्षको संलग्नता र सहमतिबाट भएको हुनुपर्छ। कुनै पनि कागजमा रविको हस्ताक्षर प्रमाणित भएको छैन। यसले सहकारी र रविका बीचमा प्रत्यक्ष लेनदेन भएको कुरा खण्डित हुन्छ। तर्क नम्बर 3, जाहेरीले मान्यता पाउँदैन। कास्की प्रहरीले रवि विरुद्ध 2080 माघ 22 गते कृष्णप्रसाद जैसी लगायतका नामबाट जाहेरी नै दर्ता नभएको भनी सर्वोच्च अदालतलाई पत्राचार गरेको, तर जिल्ला अदालतमा त्यही मितिको जाहेरीलाई आधार मानी अभियोग पत्र पेश गरेकाले दुई मध्ये कुन ठिक मान्ने भनेर पनि रविका कानून व्यवसायीले प्रश्न उठाएका छन्। कास्की प्रहरीले अभियोग पत्रको 7 नम्बर पेजमा 2080 माघ 22 गते कृष्णप्रसाद जैसी लगायतले रविसहितका प्रतिवादी विरुद्ध किटानी जाहेरी दिएको भनी उल्लेख गरेको, तर त्यो कुरा कास्की प्रहरीले नै यसअघि सर्वोच्च अदालतलाई दिएको जवाबसँग बाझिएको उनीहरूको तर्क रहेको छ। तर्क नम्बर 5, रविले अपराध स्वीकारेका छैनन्। रवि लामिछानेले अपराध स्वीकार नगरेका कारण पनि उहाँलाई थुनामा राखेर कारबाही चलाउन नमिल्ने तर्क उहाँका कानून व्यवसायीहरूको रहेको छ। उनीहरूका भनाइमा रविले अपराध स्वीकार गर्नुभएको छैन, उहाँ कतै भागी जाने अवस्था पनि छैन, उहाँले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन, उहाँले प्रत्यक्ष अपराध गरेको पनि देखिँदैन। त्यसैले थुनामा नराखी बाहिरै बसेर तारेखमा रही मुद्दाको प्रतिवाद गर्ने मौका दिनुपर्ने उहाँका कानून व्यवसायीहरूको दलिल रहेको छ। हिजो वरिष्ठ अधिवक्ताहरू डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहितराज बास्तोला, अधिवक्ताहरू डाक्टर नारायण दत्त कणेल, राजेन्द्र सेडाई, सुरज बस्नेत, सुविज्ञ पन्त, सञ्जय गोले र सुनिता रावतले बहस गरेका थिए। यसअघि रविका तर्फबाट पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठ, सुशील पन्त, सुरेन्द्र थापा मगर सहितका कानून व्यवसायीले पनि बचाउ बहस गरेका थिए। रविका कानून व्यवसायीहरूको प्रतिवादी बहस सकिएसँगै अब मीना गुरुङ, कृष्णा गुरुङ र आरती गुरुङका कानून व्यवसायीहरूले बहस गर्नेछन्। यसअघि सोही प्रकरणमा पक्राउ परेका छविलाल जोशी, लीला पछाई, रामबहादुर खनालका पक्षबाट बहस भइरहेको छ। बाँकी 3 जनाको बहस सकिएपछि न्यायाधीश नीतिज राईको इजलासले अभियुक्तहरूलाई पूर्वपक्षको लागि जेल पठाउने, उन्मुक्ति दिने वा बाहिरै बसेर मुद्दा लड्ने भन्ने निर्क्योल गर्नेछ। आज थुन्चेक बहस सकिने अधिकारीहरूले अनुमान गरेका छन्। सूर्यदर्शन सहकारी ठगीमा 1 अर्ब 51 करोड 40 लाख बिगो कायम गरिएको छ। यसमध्ये गोर्खा मिडियामा गैरकानुनी रूपमा प्रवाह भएको रकममा रविलाई अभियुक्त बनाइएको छ। रवि गोर्खा मिडियाका सेयर हिस्सेदार तथा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँ विरुद्ध सूर्यदर्शन सहकारी ठगीमा 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो कायम गरिएको छ। सहकारीबाट लिएको व्यक्तिगत ऋण 1 करोड, स्वेट सेयर लिनको लागि प्रयोग भएको 75 लाख रुपियाँ र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा उहाँ खातावाला भएको खातामा गएको रकम सञ्चालकको हैसियतले हुन आउने सामूहिक दायित्व 1 करोड 62 लाख 65 हजार रुपियाँको बिगो माग गरिएको छ। लामिछानेले जीबीसँग मिलेमतो गरी सहकारी ऐन नियम विपरीत रकम अपचलन गर्नका लागि कृत्रिम कारोबार, कृत्रिम व्यक्ति, काल्पनिक ठेगाना उल्लेख गरी अपराधबाट उम्कन पूर्व योजना अनुसार झुटा विवरण उल्लेख गरी आर्थिक लाभ लिएको पुष्टि भएको प्रहरीको दावी छ।
उहाँले गोर्खा मिडियाबाट विभिन्न कम्पनी तथा व्यक्तिलाई चेक मार्फत भुक्तानी गरेको, सेयर बिक्री गरेर अलग भइसकेको भने पनि त्यसपछि पनि चेक मार्फत भुक्तानी दिइएको भेटिएको छ। यस्तै रविलाई झन्डै 28 करोड बिगो कायम गर्दै सम्पत्ति शुद्धिकरणको कसुरमा छुट्टै मुद्दा दायर गरिएको छ। रवि र उहाँकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति पनि जफत गर्न माग गरिएको छ।